Guys, hi guys, hi guys, welcome welcome back to my another vlog. आज चाहिँ सन्चै हुन्छ होला। ल म चाहिँ यतिखेर म चाहिँ सन्चै बिसन्चै आधी आधी सन्चो बिसन्चो छु कि आज। अनि के भन्ने, अनि आज चाहिँ हाम्रो गुम्बा सरसफाइ रहेछ। अनि म चाहिँ सोचेको थिएँ बाबा जानुहुन्छ होला भनेर। अन्त बाबा साहबले त अब सबै साथीहरू पनि गइसक्यो। अनि यतिखेर जा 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 भन्छ है। म रिङ्गाटो चलेर आयो, फेरि पनि पेट दुखिरहेछ मेरो। सो त्यही भएर अनि ल उठेर म चाहिँ हिँड्दैछु। ढिलो भइसकेको छ तर भरे मेरो काम चाहिँ भन्नाले सबै अरूको चाहिँ काम सिद्ध्याइवरी चाहिँ म पुग्छु होला। आउँदो रहेछ हाम्रो माथिको राम काका, सही काका, सही काकाजी पनि भर्खर आउँदैछ। मलाई मात्र कराउनु नपाइ होला, सही सर काकालाई पनि कराउनु पर्छ होला। अब चाहिँ गुम्बा आइपुगेँ साथीभाइहरू। गाउँ गुम्बा औ हाम्रो गुम्बा त खतरा बनाइसकेछ कलर सलर लगाएर। योपालिको बुद्ध जयन्ती त झिलिमिली गुम्बामा हुने रहेछ साथीहरू। झिलिमिली गुम्बा, बुलु बुलु गुम्बा भएछ हौ। हजुर आया।
यतिखेर क्यामेरा तेर्साएर।
हजुर।
साह्रै जागरिलो।
खै मेरो ससुरा, खै मेरो ससुरा?
ससुरा त वो पूजा गरेर।
कसको पूजा गर्नु?
खोइ संसारी पूजा गरेर।
ए के भयो अरे? खै हाम्रो म्याडमहरू। ल ठिक छ, ठिक छ, ठिक छ। अब हाम्रो गुम्बा त राम्रो पो झिलिमिली भएछ त हौ नि। अँ कलर लगायो नि, कलर लगाएर। ओहो अँ हेर कस्तो सही रहेछ। कस्तो मिलिरहेको छ त दुईजनालाई त एकदम मिलेछ। दुईजनालाई त कस्तो मिलेको हौ? हँ दुईजना त जोडी त कस्तो उस्तै उस्तै खालके क्या। सूचना ल जय गरेको यहाँ, जय जय। लु छिटो लु जय भन्नु त सोनी गुरुङ।
जय
श्रमदान, जय श्रमदान। अगाडि नै आएर श्रमदान गरेको होइन। ल बेला त भएकै रहेन रहेछ। हामी चाहिँ काम सकाएर बसेको है, कम काम गऱ्यौँ त। म त सेक्टु भएर आएको छु।
आएर उभिएर
अबुई त्यहाँनिर बोजू त मुख फुलाएर बसिरहेको छ।
अनि उर्दी गर्दै आउनु पर्छ कि सटक सटक हिँड्नु पर्छ।
सूचना सूचना भन्नुपर्छ कि पर्दैन बोजूहरू भएर, बुढी मान्छे भएर। अहिलेको छाराछुरी कस्तो हुन्छ त? अहिलेको छाराछुरी, अहिलेको छाराछुरी कस्तो हुन्छ? त्यो भन्नु त।
ठाउँमा गएर सुङ्लो दिन
ल हौ, ल हौ।
त्यता मैले मुख चुच्चै गर्दै बोलेको त्यहाँ निकालेर म
ए लु छिटो बोजूलाई।
एसिस्ट गरे, सबभन्दा बढी गोल गर्ने प्लेयर, सबभन्दा बढी एसिस्ट गर्ने player, player of the season पनि मेसीले नै जिते र यो ब्याक टु ब्याक थियो फेरि। र मेसीको यही मायामीले फाइनल्ली एमएलएस कप जित्छ।
यस्तो बेचमेच व्यापारी छ भने यस्तो मोबाइल मोबाइल ए मोबाइल आधी आधी होइन।
अब NS 200 कहिले आउँछ हामीलाई धेरैजनाले भनिरहनु भएको थियो। त्यहाँमाथि यो एबिएस सिस्टम भएको बजाज NS 200 colour पनि।
This happens when you don't have patience. 38. No, 39. What's happening? No, it's missing one. No, I'm missing a coin. But calm down.
ध्यान दिएर सुन।
महिनाको 50,000 दिन्छु, मलाई एउटा कामदार चाहिएको छ। उसको काम चाहिँ के हो भन्दाखेरि हरेक महिना चाहिँ उसले मलाई 1 लाख कमाएर दिनुपर्नेछ। महिनाको 50,000 दिन्छु, मलाई एउटा कामदार चाहिएको छ।
मलाई पनि त्यस्तै कामदार चाहिएको छ। नाङ्गुती चाहिँ कसले हो भन्नु फेरि तँलाई? हँ नाङ्गुती चाहिँ कसले हो भन्नु? हँ तेरो लुगा छैन होइन, तेरो लुगा छैन होइन? हँ त्यति दुईवटा लुगा धोएको तेरो सास बढिसक्यो होइन, त्यही पनि मैले सबै माडिदिएर राम्रोसँगले सुकाउने। सडकमा मैले कसरी लुगाहरू सुकाएको छु त्यसरी सुकाउने राम्रो पारेर। ल दिनभरि गर्मी भएर फ्यान्टी स्यान्टी फ्ल्याट भएर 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 अनि ढल्किँदा ढल्किँदा ल बाहिर हेर्दै बाहिर हेरेको त है, म त एकछिन बजार जानु भनेको थिएँ, रात साँझ परिसकेको छ भाइ। अनि अब यो साँझै परेको भए पनि म चाहिँ एकछिन बजार जाँदैछु। मेरो भाउजूलाई जाउँ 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 भनेर। बजारमा चाहिँ के भन्दाखेरि मेरो चाहिँ कब्स हुन्छ क्या फेरि साथीहरू, कब्स हुन्छ। अनि सो त्यही भएर चाहिँ यसो त्यो कब्स नहुने चिजहरू के के हुन्छ, काँक्रा, मुला, गाजर के के जाति हुन्छ, अनि त्यो चाहिँ ल्याएर काँचै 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 खानु भनेर। सो गाइज अनि म चाहिँ एकछिन बजार जाँदैछु। अनि आज चाहिँ म स्पेसल्ली मेरो यो कलर लगाएको केस छ है, मेरो केस चाहिँ आज डढ्ने हो कि के हुनेको थाहा छैन। आज चाहिँ मेरो केसको इन्तजाम गर्नुपर्ने छ। अनि तर कस्तो यस्तो गज्रुक गुज्रुक केसले त कस्तो राम्रै देखिरहेको छु नि साथीहरू। ए गुज्रुके केसले त राम्रै देख्छ क्या। हिँड्छु म एकदम कामदारी बुहारीहरू। हेर मेरो चाहिँ यहाँनिर केस नुहाएर के लुगा भिजेको। ल मेरो भाउजूलाई बजारमा सपिङ गरेर मेरो भाउजूको चाहिँ अर्कै ट्याक्टिङ थियो अरे आज। के थियो ट्याक्टिङ भाउजू? के थियो भन्नु न?
एक्लै मोमो बनाएर खानु भनेको।
एक्लै मोमो पकाएर खानु भनेको थियो अरे, उयो नै मिलेन अरे, इन्तजाम नै मिलेन अरे। त्यो बोसो मात्र खाएर कस्तो हुन्छ मेरो भाउजू, यस्तो हुन्छ। आया अब चाहिँ हामी बजार हिँडेको, सबै मान्छेहरू चाहिँ बजार भरेर आइसक्यो। हामी चाहिँ पानी पर्नु लागेको छ, यसमा हेर्नु न। ओइ ए आउँदैछौँ, यस्तो बिजुली चम्किँदैछ कि। भाउजू सातो कस्तो भयो? सातो त एकपल्ट त सनक्कै गइहाल्यो है। बजार आइपुग्नु लाग्यौँ। अब चाहिँ हामी छिटो छिटो सपिङ गरेर घर कुदिहाल्ने। यति डर लाग्यो कि एकछिन त भाउजू र दुईजना त हामी त डल्लो परेर बस्यौँ। अहिले तपाईँको नानाले बस बस भन्छ हौ, हिँड्नु। बजार हाम्रो बजार ला सबै उठाइसकेछ बजार त। अनि ऊ पोका पोका पारेर हालिसकेछन् साथीभाइहरू। म सानीहरूमा आउँदैछु है बजारबाट। अब बजारबाट फर्किँदा फर्किँदै पानी परिरहेको छ। म त छाता उइ ला झोला चुट्टिनु आँटो, चुट्टो झोला चुट्टो। ए प्याट्टो पो गरो त। दुःख सुख कर्मैमा चिनौला। आजको हाम्रो सपिङ है साथीहरू। ल है ल है ल है, धिन्ताङ धिन्ताङ मादल बज्यो। अब चाहिँ हामी यहाँनिर आज ब्युटी हुँदैछु म। अरू के गर्ने ब्युटी केही नगरे पनि यो केस चाहिँ अलिक यस्तो पार्छु कि म आज चाहिँ डढाएर बा यस्तो पारिदिने हो। बुद्ध जयन्तीको बेलामा बा यस्तो तर्साउने यस्तो बनाइदिने हो कि त्यो पनि थाहा छैन। ब्युटिसियनको अनुहार हेर्नु होला, दर्शन गरिहाल्नु होला। अनि आज चाहिँ हामी फेरि पनि मेरो भाउजू के गरेछ
यो कसले चलायो फ्रिज? यो बाङ्गी छ फ्रिज।
लड्यो, भक्का लडो भन्दा फेरि गयो नि, फुट्यो नि।
यहाँ हेर्नु त ऊ। त्यो छैन, त्यसरी मात्रै। त्यो पनि थाहा रहेछ।
ल अब चाहिँ हामी फेरि पनि के पकाउँदैछौँ अरे? हामीहरूले केले कहिले अगाउँदैन। यो पकाएर खाएर नि रातभरि हामी राम्री हुने सकिन्छ। जाऊ त माया सँगसँगै हिँडौँ न। अब बल्ल हामी चाहिँ किमा यतिखेर बनाउँदैछौँ। यो चाहिँ हामी लौकाको है, स्पेसल लौका एन्ड मासुको मोमो। के हौ भनी खानु, भनी खाएर मनी हुने। ल है साथीहरू, यस्तो मिठो हुन्छ कि यो हेर्दाखेरि चाहिँ यस्तो this is what. ल हाम्रो चाहिँ यहाँनिर मोमो पक्दैछ। ल हाम्रो सङ्गीतमा एकदम सुरिलो सुरिलो गीतहरू है मम्मी। मेरो मम्मी पर्खिराख्दै हुनुहुन्छ। भ्लगमा लगाइदिन्छु, छोरीहरू हेरेर कुटुक कुटुक हुन्छ। खानु पाइहाल्छ नि मेरो छोरीहरू आएपछि, पकाएर खुवाइहाल्छु नि, पिर नगर न, हेर्दै बस ल मेरो छोरी भदैनीहरू बहिनीहरू। मिठो मिठो मोमो खानुपर्छ कहिलेकाहीँ।
अस्ति त अनि खुवाएको त कालीहरूलाई मोमो खाने।
किमा खाऊ गाइस, किमा। भदैनीले चाहिँ किमा खाएन रहेछ है साथीहरू, मोमोको हालत यस्तो छ। अब हाम्रो पाको,
अब लाउनुपर्छ भोलि त आइटम लगिदिनु पर्ने अरे अनि।
हाम्रो मोमो पाकेको। हजुर ल मेरो भाउजूले भुइँसरी गरेर दिनुभएको छ। हाम्रो मोमो पाकेको छ साथीहरू। अब चाहिँ हामी मोमो खान्छौँ। फाइनली हाम्रो मोमो पाक्यो है साथीहरू। अनि अब चाहिँ मोमो खाँदैछौँ। कतिवटा छ हाम्रो मोमो? 1 2 3 4 5 6 7 8 9 10 11,
बुलेटमा लग्यो।
11वटा मोमो अब हामी चाहिँ खाँदैछौँ। छिटो छिटो मोमो खाएर चाहिँ हाम्रो अर्कै कार्यक्रम पनि छ। पुम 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 पारा पुम पुम। खुली माया।
हजुर। Hello.
Hi hi guys भन्न।
Hi. Hi guys.
Hey, you fine भन।
I'm fine. I got a call.
Oh my God, I got a coke.
Yeah. Yeah.
Yeah. Momo गर्छ केटीले। ल खायौँ ल मोमो।
खाएको नि एक दुईवटा।
गुजुम्पे बनाएको मोमोको चाहिँ छुच्चो मोमो बाक्लो हुन्छ नि।
Only one.
छोरीले खाँदैछ त आमालाई दिएको त नि फेरि।
रातो त्यो मम्मीलाई दिने।
नानी तिमी खाऊ, मम्मीलाई अर्को देऊ।
नानीको तोरीवाला खानाले त।
खै नन्द बाबु।
सुप्पा खान्छ होइन, खोइ चिसो भन्छु, यसो हेर्छु, खोइ चिसो भन्छ त ऊ माथि छ भन्छ।
चिसो पानी के भने के भने जस्तो लाग्यो?
म त सक्दिनँ, थोरै दिन्न, थोरै मात्र चुप्पो मात्र।
टिस्यु पेपर भने जस्तो लाग्यो के हो?
बिचरा टिस्यु पेपर भनेर आउनुभयो, स्वागत छ महाराजलाई।
हरिको आएर।
माथि होइन, यहाँ तल बस्ने, यहाँ तल बस्ने सबैजना।
अचार त अलिकति लगाऊ न।
फर्स्ट मेरो चाहिँ
मेरो गरिदिनु के हो यो?
यो चाहिँ के भन्छ,
खै बाबा
यो चाहिँ स्ट्रेट गर्नुभन्दा अगाडिको लुक छ है गाइस मेरो।
त्यहाँ के अरे कोठामा पिङ्क कलरको पाइप छ, सानो पाइप हेर हेर।
यति चाहिँ मेरो कपाल चाहिँ स्ट्रेट गरिसकेपछि यति कपाल बढेको छ। अन्त ल अब मोमो खाइसकेर यसरी पेट ढडाएपछि पेट चाहिँ यसरी नपक्रिनु भन्छ है, पेटले माया गरौँ भनेर ठुल्ठुलो ठुल्ठुलो हुन्छ अरे। अनि अब के भन्ने, यस्तो राम्री हुँदैछु, छिटो गर्नु न हौ। ल ल ल ए राम राम, जानु जानु जाँदै गर्नु, जानु जानु ल माछी ल ल ल ए राम राम राम। देउरानी र जेठानी नै जानु आँटो है, म सकिनँ सकिनँ। असुतो होला तपाईँको, म पुलाउठो बाल्छु, पुलाउठो। सँगसँगै हिँडौँला, दुःख नै हँसामै लैजाउँला। ए नक्कली ब्युटिसियनले त जे पाए त्यही पो गर्दो रहेछ।
मेरो सामान कहाँ राखेको राखिदिनु
के गरेको खोइ, अब म चाहिँ के यसो गर्नु?
आऊ यहाँ भन्नुपर्छ
आछि यो कस्तो खालको ब्युटिसियन, जुगाड ब्युटिसियन हो।
जुगाड।
जुगाड ब्युटिसियनले त खतम बनायो त मलाई त गाइस। नारी पलाए फर्स्ट क्रिम लाउनु लागेकै अब। रियान गुरुङ, रियान गुरुङ यहाँ आइज न आऊ।
कत्रो कपाल हो यो।
यो रियान गुरुङले किन मलाई पेट हेर्दैन? यस्तो दुःख छ कि साथीहरू, दुःख छ हामीलाई। भाउजू हराएको सूचना। झिङ्गालाई पनि गनाएछ, झिङ्गाको नाक चाहिँ एकदम तिखो भएछ। अनि यो स्ट्रेटको क्रिम कुहिएको गनाउँदाखेरि चाहिँ झिङ्गा पै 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 घुम्दै आउँदैछ। यतिखेर चाहिँ 11 बज्न लाग्यो, कति ढाँट त 2 बज्छ होला है।
बच्चा।
राम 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 भगवान्,
अनि त्यहाँदेखि म सुत्दिनँ आज।
किन
2 बज्छ अनि 3 4 5 6 7 बजे त हिँड्नुपर्छ यो पालि त, आज त भोलि त।
के बिहाको लागि? 12 बज्यो। ओइ कस्तो मजाले सुतेको है भाइ। ओ झ्याल हल्लाउँदैछ है भुइँचालो है। गाइस ल यतिखेर चाहिँ 12 बजेको छ। अनि मेरो केसको हालत चाहिँ यस्तो भएको छ, डामिएर मेरो टाउको डामिएर त बिजोग भएको छ। यहाँनिर डामिएर पोलेर यो आधी कपालै भवाएको छ गाइस, के गर्नु। यो मेरो केसको हालत के भयो, पहेँलो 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 पहेँलो, अब चाहिँ डेडली भयो गाइस, डेडली। ल ए वान टाइम चाहिँ केस तानिसकेको छ। अब चाहिँ ट्रिटमेन्ट उयो लगाउनु बाँकी छ, सेकेन्ड क्रिम लगाउनु बाँकी छ। अनि यो सेकेन्ड क्रिम लगाउँदाखेरि चाहिँ मेरो कपालको हाल के हुन्छ अनि त्यहाँपछि थाहा हुन्छ भनेको छ। अनि मलाई त टेन्सन ओभर भइरहेको छ, किनभने चाहिँ मेरो केस चाहिँ कलर छ। अनि कलरमा चाहिँ डढ्यो भने मैले भोलि मुख देखाइसक्नु हुँदैन। म तपाईँहरूलाई मुख नदेखाउँदिनँ, कपाल छोपीवरी देखाउँछु, दाँत मात्र। गाइस अनि बाहिर चाहिँ पानी पर्नु लागेको छ। यतिखेर चाहिँ 12:30 कति भइसकेको छ। सो आधी फुल र कपाल यहाँ यति पोलिरहेको छ। ल साथीहरू, रहर पनि बुढेसकालमा के के बुढेसकाल सुडेसकालमा नि के के हुँदो रहेछ साथी हो। क्यार्ने हो र राम्री हुनुको लागि जिउै छाड्नुपर्ने। बाहिरी मौसम हेर्नुहुन्छ, सब मान्छे सुतिसकेको छ। ल मेरो केस बनाइदिने भने मेम चाहिँ अन्डरग्राउन्ड जानुभएको छ। भन्नु नहुने guys. Oh my god, what can I do. नक्कल पार्नु मात्र साह्रै नमिठो नक्कल पार्नु त मिठै हो, तर यो खेप्नु चाहिँ साह्रै नमिठो। सबै केस मुर्कुट, मेरो केसको त हालत नि खराब बनाए त सबै डढाएर।
सबै भएको छैन, एउटा केसरा चाहिँ त्यस्तो भएको छ। के भएर चाहिँ
गाइज खतम भयो, खतम भयो। यो ब्युटिसियनले गर्नु छ भने गरौँ है साथीहरू।
त कलर क्या नि?
यहाँ अब यस्तो राम्रो भइरहेको छ, त्यो एउटा चोक्टा चाहिँ के गरेको त, कस्तो खालको हौ?
त्यति धेरै पनि छैन क्या, एउटा केसरै मात्रै छ।
अब हेर त्यो भएर एक दुई दिनमा नुहाएर चाहिँ झन् त्यसको हालत के हुन्छ?
हुँदैन, अब 15-15 दिनमा ट्रिटमेन्ट गर्नु न मजाले।
ट्रिटमेन्ट 15-15 दिनमा ट्रिटमेन्ट गर्ने चाहिँ
होइन हौ, घरकैले मजाले।
ल तिम्रो पार्लरबाट चोरेर ल्याइदेऊ न,
त्यतिखेर नै झुऱ्यो कि क्या हो र?
पार्लरबाट चाहिँ चोरेर ल्याइदेऊ न।
नाइट ड्युटी गराएपछि अनि घरिघरि त मिस्टेक भइहाल्छ नि एउटा त।
अचम्म अब यत्रो चाहिँ यति गर्छ, यो बाउलाइले हिटमा तानो क्या, त्यहाँनिर
यता पनि बिचो जस्तो त्यो माथि
हिटमा तानेको थियो यताको। मैले आथा पोलो भनेर मात्रै तिमीले घटाएको। यहाँ सबै डामिरहेको छ, यहाँ अझै नै भबाइरहेछ यति। अनि यहाँको चाहिँ यहाँनिर भबाएको छ, यहाँनिर। अँ त्यति नपोलो आथा नभनेको भए त यता पनि सबै जुङरुङ पारिदिन्थेछ। यहाँनिर छ यहाँको पनि होइन।
यता यसो लाउनु।
तिम्रो बाजे रातभरि लगाएर 3 बजेसम्म राम्री भएको, आज राम्री भयो।
तर होइन, त्यस्तो देख्दैन तेल लगाएपछि त।
भोलि नै तर्सिन्छ होला हौ मान्छेहरू, के गर्यो यो केसको हालत भनेर। लु यहाँ केस काटेर लु अब सुत्नु परेन। लु काटेर काट छिटो, यहाँनिर के उयो गर्नुपर्छ। हाँस्दैछ कि दुईजना आँखा मिलाएर मासालेहरूलाई अहिले म। अब कस्तो खालको दुईजना के कोटाएको एउटाले चाहिँ
तर होइन, त्यस्तो उयो देखेको छैन। डढाएर ए यस्तै यता पनि यता पनि बनाइदिँदाखेरि चाहिँ हुन्छ।
के बनाइदिएको थियो?
मैले चाहिँ अलिकति त्यहाँ एक केसमा मात्रै त्यस्तो बनाउँदा आम्मामा
खत्तम अनि भइहाल्छ नि त नि। अनि यतिको चाहिँ राम्रो बनाएको छ नि भाउजू, यो चाहिँ ठिक्क हिटमा तान्यो क्या तिमीले, यताको हाई हिटमै भयो क्या। यहाँ यसरी छाम्दाखेरि छाम्दै हेर न, यहाँ हेर त, यहाँनिर यता कति राम्रो भएको छ, सिलिक्क भएको छ यहाँनिर। यो पनि त कलर त फुलै छ नि, अनि कति छ नि यहाँ कलर।
भएन होइन, अब यसलाई फेरि लाउनुपर्छ डबल सेकेन्ड क्रिम।
के
तर ट्रिटमेन्ट त गरिसक्यो
भयो अब अहिले? लु यहाँनिर
होइन, बसेन भने तान उयो गर्नु मिल्छ नि त सेकेन्ड क्रिम लाउनु, तर ट्रिटमेन्टै गरिसक्यो अनि कसरी हुन्छ र अब?
नहुने कुरा चाहिँ के गर्नु त नि? यो मलाई त यस्तो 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 सिधा कपालले सुहाएन है। ए भाउजू त्यो कट्टु चाहिँ अलिक मिलाउनु त। अरे देउताहरू गायकहरू भयो आज, गायिकाहरू। ल बिहानको चाहिँ साढे कति, 2:30 भएको छ नि, 2:40 भइसकेको छ, 3 बज्नु लागेको छ।
2:40।
रातभरि जागराम भयो, अब घर जानु मलाई डर लाग्दैछ। अब चाहिँ म घर जान्छु साथीहरू,
तपाईँको ससुरा उपरखुट्टी लगाएर फेरि फोन हेर्ने बेला भइसक्यो।
भइसक्यो। अहिले चाहिँ कता लुकाउँ मेरो केस चाहिँ डढेको केस। ल राम्रै भयो साथीहरू। ल आजको भ्लग यति नै, नेक्स्ट डे फेरि बनायो भने भेट्छु। ल आजलाई बाई बाई। यहाँनिर ब्युटिसियनसँग भेट्नु होला, यस्तो राम्रो केस बनाइदिन्छ है साथीहरू। रातभरि बसेर भए पनि यतिको राम्रो बनाइन्छ।
अफरमा छ है। नाइट ड्युटी गर्नु चाहिँ नबोलाउनु होला।
अफरमा छ, यस्तो राम्रो केस बनाउनु छ भने चाहिँ सम्झिनु होला उहाँलाई, मसँग सम्पर्क राख्नु होला नि, यहाँ उहाँलाई म सम्पर्क गराइदिन्छु। ल मेरो भाउजू पनि जागै हुनुहुन्छ, एक निन्द्रा पकाएर। I love you all, bye guys, bye bye, bye गर, bye bye.
I love you, I love you, I love